तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। नेपाली सेयर बजारको क्षेत्रमा हेर्ने हो भने चाहिँ आजसम्म जुनसुकै कम्पनीहरूले आइपिओ निष्कासन गरे पनि हामीले प्रति कित्ता 100 रुपियाँको दरले खरिद गर्न सक्थ्यौँ भने केही कम्पनीहरूले चाहिँ प्रति कित्ता 100 रुपियाँमा चाहिँ केही रकम प्रिमियम एड गरेर आइपिओ निष्कासन गरेका थिए। तर अहिलेसम्मको अगाडिका विगतहरूलाई हेर्ने हो भने पनि कुनै पनि कम्पनीले चाहिँ प्रति कित्ता 50 रुपियाँको दरले चाहिँ कुनै पनि कम्पनीहरूले अहिलेसम्म आइपिओ निष्कासन गरेका छैनन्। र यही क्रममा चाहिँ एउटा कम्पनीले चाहिँ प्रति कित्ता 50 रुपियाँको दरले आइपिओ निष्कासन गर्ने भएको छ। र म आज यस भिडियो मार्फत चाहिँ यो कुन कम्पनी हो, साथै यस कम्पनीले कति रकम बराबरको आइपिओ निष्कासन गर्दैछ, साथै आइपिओ कहिले निष्कासन गर्दैछ भन्ने कुराहरूको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। र नेपालमा पहिलो पटक चाहिँ प्रति कित्ता 50 रुपियाँको दरले आइपिओ निष्कासन गर्ने चाहिँ यो पहिलो कम्पनी रहेको छ र जुन कम्पनीको नाम चाहिँ हाथवे इन्भेस्टमेन्ट कम्पनी रहेको छ। र यस कम्पनीले चाहिँ नेपाली सेयर बजारको क्षेत्रमा चाहिँ प्रति कित्ता 50 रुपियाँको दरले चाहिँ आइपिओ निष्कासन गर्ने भन्ने कुरा जानकारी गराइसकेको छ। यस कम्पनीले चाहिँ टोटल 14,62,50,000 रकम बराबरको 29,25,000 कित्ता सेयर निष्कासन गर्ने भन्ने कुरा पनि जानकारी गराइसकेको छ। र यस कम्पनीको सेयर चाहिँ हामीले प्रति कित्ता 50 रुपियाँको दरले खरिद गर्न सकिन्छ। र यस कम्पनीले चाहिँ आफ्नो आइपिओ निष्कासन गर्ने क्रममा चाहिँ बिक्री तथा प्रवर्धनको जिम्मा पनि ग्लोबल आइएमई क्यापिटललाई अस्ति आइतबार दिइसकेको छ। यही अस्ति गएको आइतबार चाहिँ ग्लोबल आइएमई क्यापिटलका अध्यक्ष पारसमणि ढकाल र यस हाथवे इन्भेस्टमेन्ट कम्पनीका प्रमुख अधिकारी अध्यक्ष योगेश्वर शर्मा ढकालले चाहिँ आइपिओ निष्कासन गर्ने भन्ने कुरामा चाहिँ सम्झौता पत्रमा हस्ताक्षर गरिसकेका छन्। र यस कम्पनीले चाहिँ यति 14,62,50,000 रकम बराबरको प्रति कित्ता 50 रुपियाँको दरले आइपिओ निष्कासन गर्ने कुरा चाहिँ पक्कापक्की भइसकेको छ। र बिक्री तथा प्रवर्धनको जिम्मा पनि यस कम्पनीले ग्लोबल आइएमई क्यापिटललाई दिइसकेको छ। र आजभन्दा अगाडिका दिनहरूमा कुनै पनि कम्पनीहरूले प्रति कित्ता 50 रुपियाँको दरले आइपिओ निष्कासन गरेका थिएनन् र अब हामीलाई प्रति कित्ता 50 रुपियाँको दरले आइपिओ निष्कासन गर्दैछ भनेर अनौठो पनि लाग्न सक्छ। त्यस्तो नसोच्नुहोला। यस कम्पनीको अब फन्डामेन्टल सेक्टरहरू बलियो नभएको कारणले गर्दा थोरै रकममा चाहिँ यस कम्पनीले आइपिओ चाहिँ बिक्री गर्दैछ भनेर पनि नसोच्नुहोला। यस कम्पनीको फन्डामेन्टल सेक्टर पनि बलियै रहेको छ, तर यो कम्पनी चाहिँ इन्भेस्टमेन्ट सेक्टरको कम्पनी रहेको छ। यो चाहिँ इन्भेस्टमेन्ट समूहमा पर्ने कम्पनी रहेको छ। यस कम्पनीले चाहिँ प्रति कित्ता 50 रुपियाँको दरले हामी जस्तो सर्वसाधारणहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र अब यस कम्पनीले आइपिओ कहिले निष्कासन गर्दैछ भन्नुहुन्छ भने अब यस कम्पनीले आइपिओ निष्कासन गर्दाको लागि बिक्री प्रवर्धनको जिम्मा ग्लोबल आइएमई क्यापिटललाई दिइसकेको छ भने यही क्रममा ग्लोबल आइएमई क्यापिटलका प्रमुख आधिकारिक र साथै यस हाथवे इन्भेस्टमेन्ट कम्पनीका प्रमुख आधिकारिकहरू चाहिँ अब आइपिओ निष्कासन गर्ने भनेर सम्झौता पत्रमा पनि हस्ताक्षर गरिसकेका छन्। अब बाँकी काम के रह्यो भन्नुहुन्छ भने अब यस ग्लोबल आइएमई क्यापिटलले चाहिँ अब छिट्टै नै केही समय लगत्तै नै आफ्नो आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्ड समक्ष आवेदन दिनेछ। र अब यस कम्पनीले छिट्टो नै नेपाल धितोपत्र बोर्डमा आवेदन बुझाउने भन्ने कुरा पनि जानकारी गराइसकेको छ। र अब यस कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डमा आवेदन बुझाएर आफूले पुरा गर्नुपर्ने सम्पूर्ण प्रक्रिया साथै कागजातहरू चाहिँ भनेको समयमा नै उपलब्ध गराउन सक्यो भने नेपाल धितोपत्र बोर्डले पनि अब छिट्टै नै एप्रुभ दिइहाल्छ र नेपाल धितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासनको लागि अनुमति दिए लगत्तै चाहिँ यस कम्पनीले हामी जस्तो सर्वसाधारणहरूको लागि चाहिँ प्रति कित्ता 50 रुपियाँको दरले चाहिँ आइपिओ निष्कासन गर्ने भन्ने कुरा जानकारी गराइसकेको छ। र अब यस कम्पनीले चाहिँ कहिले आइपिओ निष्कासन गर्छ भन्ने कुरा डेट फिक्स गराए लगत्तै म फेरि हजुरहरूलाई अर्को भिडियो मार्फत जानकारी गराउनेछु। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.